राम राम हरि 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 लीला सुनाउ त। नारायण। ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाद्र्या खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। ब्याङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पन्थे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पन्थे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण कृष्ण हरिवंश भन्नु पर्यो नि।
अर्को जाओस् गुरु।
त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो, के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइ चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय, हेर यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राजाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी, हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्। फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण।
माग्नु नराम्रो फसाइस् नि। तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो। प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ। दाइ कस्तो लाग्यो दाइ? राम्रो लाग्यो? आगो जलाएर यो हो, यस्तै आगो बलिरहेछ अहिले युट्युबमा शत्रु गति एकदमै धराधर यस्तो धेरै भ्युवर्स गइरहेछ।
र 17 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 17 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ, मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाइ सुस्वास्थ्य दीर्घायुको कामना दाइ। Thank you.
र शुभकामना।
हेलो हेलो, यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना। फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मदन कृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो केक बनाएको थियो। हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरूसहितको टोलीले एउटा हरिभजन गाएर।
त्यतिन्जेलसम्म चाहिँ भाइलाई तिमीले यो भाइले एउटा कपाल काटेर आएको छ एक ठाउँमा, आज निर्मल दाई आउनु भएको छ, हो त्यो पैसा फिर्ता मागिरहेको छ। कपाल काटेर चिटिक्क पारेर पठाइदियो, त्यो टोपी लाएको भाइ गर्छ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। आहै, ल है। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीलाई तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, पर्सु नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र।